नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले तपाईलाई कहिलेसम्ममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। तपाईको पर्सनको बारेमा सोच्नुहोस् एन्ड हेरौँ उहाँले अहिले के फिल गरिराख्नु भएको छ तपाईको लागि। ओके, टु अफ पेन्टिकल्स आइराखेको छ, बटम अफ the डेकमा छ the fool. Okay, so talking about तपाईको पर्सनको करेन्ट फिलिङ्स चाहिँ तपाईको पर्सन अहिले एकदमै रेस्टलेस, एकदमै एङ्सियस फिल गरिराख्नु भएको छ एन्ड इन अ वे उहाँ एकदमै इन्कम्प्लिट पनि फिल गरिराख्नु भएको छ तपाई बिना। सो there are chances कि या त तपाईको पर्सन अलरेडी अरू कतै इन्भल्भ म्यारिड हुन सक्नुहुन्छ, तर त्योभन्दा पनि धेरैजनाको लागि, मेजोरिटीको लागि चाहिँ मैले के देखिराखेको छु भन्दाखेरि तपाईको पर्सन सिङ्गल नै हुनुहुन्छ, तर उहाँले अरू अप्सन्सहरू चाहिँ एक्सप्लोर गरिराख्नु भएको छ, बट स्टिल उहाँ मुभ अन हुन सकिराख्नु भएको छैन एन्ड आफूलाई एकदमै डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ, तर फुलफिल्ड उहाँ आफ्नो लाइफमा हुनु हुँदैन। एन्ड पास्टमा पनि तपाईको पर्सनले तपाईलाई कमिटमेन्ट नदिएको हुनसक्छ, तपाईको पर्सनले तपाईलाई एकदमै as an option, as a choice treat गर्नुभएको हुनसक्छ, जहाँ चाहिँ कुराहरू तपाईहरूको बिचमा एकदमै वान साइडेड थियो, एकदमै अनफेयर थियो। रेस्पोन्सिबिलिटिजहरूबाट, कमिटमेन्टबाट तपाईको पर्सन एकदमै धेरै भाग्नुहुन्छ एन्ड एउटाभन्दा बढी कुरा उहाँले आफ्नो लाइफमा ब्यालेन्स गर्न सक्नु हुँदैन। सो कुनै न कुनै पर्सन, कुनै न कुनै सिचुएसनलाई चाहिँ उहाँले तपाईको ओभर प्रायोरिटाइज गर्नुभएको छ, तर त्यो सिचुएसनमा पनि उहाँ ह्याप्पी हुनु हुँदैन। एन्ड जब तपाईँ उहाँको लाइफमा हुनु हुँदैन, जब तपाईहरूको बिचमा अहिले सेपरेसन चलिरहेको छ, तपाईको पर्सनले तपाईलाई एकदमै याद गरिराख्नु भएको छ, तपाईको एनर्जी उहाँ एकदमै क्रेभ गरिराख्नु भएको छ। तपाईको पर्सन स्टबर्न चाहिँ एकदमै धेरै स्टबर्न हुनुहुन्छ। उहाँ तपाईलाई लिएर एकदमै जेलस, एकदमै पोजेसिभ पनि फिल गरिराख्नु भएको छ, तर एकदमै स्टबर्न एनर्जीमा हुनुहुन्छ, जहाँ चाहिँ उहाँ म किन एक्सन लिऊँ, म किन एफर्ट्स हालौँ भनेर एकदमै आफ्नो इगोमा बसिराख्नु भएको छ। एन्ड जब पनि उहाँले आफ्नो फ्युचरको बारेमा सोच्नुहुन्छ, म्यारेजको बारेमा सोच्नुहुन्छ, लङ टर्म कमिटमेन्टको बारेमा सोच्नुहुन्छ, उहाँले तपाईँलाई नै लिएर सोच्नुहुन्छ, तर त्यो थट्सहरूलाई, त्यो फिलिङ्सहरूलाई उहाँले धेरै इम्पोर्टेन्स दिइराख्नु भएको छैन। त्यो थट्स, त्यो फिलिङ्सहरूलाई उहाँ एकदमै दबाएर राखिराख्नु भएको छ, किनभने a part of them believes कि यो फ्युचर पोसिबल छैन, यो फ्युचर तपाईँहरूको बिचमा हुँदैन। लभलाई लिएर नै उहाँको अलिकति नेगेटिभ माइन्डसेट, नेगेटिभ भ्यू हुनसक्छ, जहाँ चाहिँ उहाँले हरेक कुरा नराम्रो नै हुन्छ, हरेक कुरा फल अपार्ट नै गर्छ, केही कुरा पनि लास्ट हुँदैन, लभ रियल होइन भन्ने खालको माइन्डसेट उहाँको हुनसक्छ। एन्ड आफ्नो फिलिङ्सलाई लिएर उहाँले जे पनि फिल गर्नुहुन्छ, जे पनि सोच्नुहुन्छ, एकदमै सिक्रेटिभ पनि हुनुहुन्छ, तर तपाईँलाई एकदमै मेनिफेस्ट गरिराख्नु भएको छ तपाईँको पर्सनले। ओके, उहाँलाई सायद मेनिफेस्टेसन के हो भनेर थाहा नहोला, तर एकदमै धेरै डे ड्रिम गरिराख्नु भएको छ, फ्यान्टासाइज गरिराख्नु भएको छ। एन्ड उहाँले पनि साइन, सिङ्क्रोनिसिटिज तपाईँ रिलेटेड एकदमै देखिराख्नु भएको छ। So divine protection, divine guidance एकदमै धेरै स्ट्रङ देखिरहेको छु तपाईँहरूको कनेक्सनमा, जहाँ चाहिँ नोइङली अननोइङली तपाईँहरू दुवैजनाले एकअर्कालाई मेनिफेस्ट गरिराख्नु भएको छ, एकअर्कालाई बिर्सिन सकिराख्नु भएको छैन। एकदमै स्ट्रङ सोल टाई देखिराखेको छु, एकदमै अट्याच तपाईँहरू दुवैजना एकअर्कासँग फिल गर्नुहुन्छ। एन्ड जति तपाईँहरूले एकअर्कालाई बिर्सिन खोजे पनि, let go गर्न खोजे पनि, मुभ अन गर्न खोजे पनि तपाईँहरूले सकिराख्नु भएको छैन। Okay, Queen of Pentacles, as compared to तपाईँको पर्सन तपाईँ एकदमै इभल्भ हुनुहुन्छ इमोसनली, स्पिरिचुअली। एन्ड तपाईँको पर्सन पनि तपाईँलाई लिएर चाहिँ अलिकति इन्सिक्योर फिल गर्नुहुन्छ, जहाँ चाहिँ उहाँलाई लाग्छ कि तपाईँ हरेक एरियामा उहाँभन्दा बेटर हुनुहुन्छ।
उहाँले तपाईँलाई सिक्रेटली स्पाई गरिराख्नु भएको हुनसक्छ। कोही म्युचुअल फ्रेन्ड छ भने उहाँतर्फ तपाईँको बारेमा इन्फर्मेसन निकाल्न खोजिराख्नु भएको हुनसक्छ। तपाईँको पर्सन अनेस्ट भइराख्नु भएको छैन आफ्नो फिलिङ्सलाई लिएर। तपाईँसँग मात्रै आफ्नो फिलिङ्सहरू लुकाइराख्नु भएको छैन कि आफैसँग पनि आफ्नो फिलिङ्सहरूलाई फाइट गर्न खोजिराख्नु भएको छ, आफ्नो फिलिङ्सहरूलाई डिनाइ गर्न खोजिराख्नु भएको छ, केही इमोसन्स फिल गर्न साथ आफूलाई डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ, त्यो फिलिङ्सहरूबाट उहाँ भाग्न खोजिराख्नु भएको छ। अल्सो तपाईँको पर्सनलाई चाहिँ आफ्नो इन्ट्युसनको सुन्न, आफ्नो फिलिङ्सको सुन्न एकदमै धेरै गाह्रो लाग्छ एन्ड उहाँको सराउन्डिङमा पनि उहाँलाई गलत एडभाइस दिने, उहाँलाई भड्काउने मान्छेहरू धेरै हुन सक्छन्। सो इमोसनल तपाईँको पर्सन तपाईँलाई लिएर एकदमै फिल गर्नुहुन्छ, बट लाइक I said है, इमोसन्स फिल गर्न साथ उहाँले त्यो इमोसन्सहरूलाई कभर अप गर्नुहुन्छ, आफ्नो इमोसन्सहरूलाई उहाँ दबाउन खोज्नुहुन्छ, डिस्ट्र्याक्ट गर्न खोज्नुहुन्छ, त्यो इमोसन्सहरूबाट उहाँ भाग्न खोज्नुहुन्छ। एन्ड तपाईँको पर्सनले अहिले तपाईँलाई ट्रस्ट गरिरहेको देखिरहेको छैन, जहाँ चाहिँ तपाईँको पर्सनलाई चाहिँ तपाईँ मुभ अन भइसक्नुभयो, तपाईँले उहाँबाट कुराहरू लुकाइराख्नु भएको छ, तपाईँलाई ट्रस्ट गर्न सकिँदैन एन्ड तपाईँको लाइफमा अरू कोही आइसक्यो कि भन्ने त्यो थट्सहरू तपाईँको पर्सनको मनमा एकदमै आइरहेको देखिरहेको छु। ओके, तपाईँले आफ्नो 100% दिएको भए पनि, तपाईँले केही गल्ती नगरेको भए पनि तपाईँको पर्सनको माइन्डसेट नै एकदमै नेगेटिभ छ, जहाँ चाहिँ राम्रो कुरामा पनि उहाँले नराम्रो केही खोज्नु नै हुन्छ। सो जुन माया छ तपाईँहरू दुवैजनाको बिचमा त्यो चाहिँ एकदमै इन्टेन्स छ एन्ड त्यही इन्टेन्सिटीबाट चाहिँ उहाँ डराउनुहुन्छ। The reason तपाईँको पर्सनले तपाईँलाई अभोइड गर्नुहुन्छ, तपाईँबाट टाढा रहनुहुन्छ is also because उहाँलाई थाहा छ उहाँ तपाईँसँग एकदमै धेरै क्लोज आउनुभयो भने तपाईँले उहाँलाई हर्ट गर्न सक्नुहुन्छ भनेर, तपाईँले उहाँलाई डिसपोइन्ट गर्न सक्नुहुन्छ भनेर। सो सकेसम्म उहाँले तपाईँलाई अहिले आफूबाट टाढा नै राखिराख्नु भएको छ। इमोसनली उहाँ आफ्नो लाइफमा फुलफिल्ड एकदमै नै हुनु हुँदैन। एन्ड यो कनेक्सनमा चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि तपाईँलाई पनि आफ्नो वर्थ बुझ्नुपर्ने, तपाईँलाई पनि आफ्नो भ्याल्यु गर्नुपर्ने, सेल्फ लभमा आउनुपर्ने जरुरत एकदमै छ। एकदमै इमोसनली इन्भेस्ट गर्नुभएको छ तपाईँले यो पर्सनमा, यो कनेक्सनमा। एन्ड जति माया उहाँले डिजर्भ गर्नुहुन्थ्यो पास्टमा, त्योभन्दा तपाईँले बढी नै दिनुभएको छ। सो कुराहरू तपाईँहरूको कनेक्सनमा एकदमै धेरै वान साइडेड रहेको छ। ओके, सो अहिले चाहिँ तपाईँलाई आफूमा फोकस गर्नुपर्ने, आफ्नो हिलिङमा फोकस गर्नुपर्ने जरुरत छ, किनभने अहिले तपाईँहरू दुवैजनालाई चाहिँ हिलिङको जरुरत छ। त्यसैले नै तपाईँहरूको सेपरेसन पनि भएको छ, किनभने तपाईँहरू दुवैजनाको एनर्जी म्याच भइरहेको थिएन, तपाईँहरू दुवैजनाको एनर्जी अलाइनमेन्टमा थिएन, जहाँ चाहिँ तपाईँले बढी गरिराख्नु भएको थियो, तपाईँको पर्सनले एकदमै कम गरिराख्नु भएको थियो। सेक्योरिटी थिएन यो कनेक्सनमा, स्टेबिलिटी थिएन, सेक्योरिटी एन्ड एउटा स्योरिटी थिएन तपाईँहरूको कनेक्सनमा। एन्ड मेबी यो धेरैचोटि तपाईँहरूसँग भइसक्यो, जहाँ चाहिँ तपाईँहरूले एकदमै धेरै गर्नुहुन्छ अर्को पर्सनको लागि, तर जति तपाईँले गर्नुभएको छ तपाईँले त्यति रिसिभ गर्नु हुँदैन। सो not just in यो कनेक्सन, पास्ट कनेक्सनमा पनि तपाईँ मेल होस् या फिमेल होस्, तपाईँहरू एकदमै आफ्नो म्यास्कुलिन एनर्जीमा रहनु भएको हुनसक्छ, जहाँ चाहिँ तपाईँहरूले नै बढी एक्सन लिनुहुन्थ्यो, तपाईँहरूले नै टेक्स्ट गर्ने, तपाईँहरूले नै कल गर्ने, तपाईँहरूले नै कनेक्सनको वेट उठाउने गर्नुहुन्थ्यो। एन्ड यो कनेक्सनले चाहिँ तपाईँहरूलाई चेन्ज गर्नको लागि ट्रिगर गरिरहेको छ। ओके, रिल्याक्स गर्नको लागि, रिसिभ गर्नको लागि तपाईँहरूलाई गाइड गरिरहेको छ। यदि तपाईँ एकदमै इन्सिक्योर फिल गरिराख्नु भएको छ कि तपाईँको पर्सनले तपाईँलाई रिप्लेस गर्ला कि भनेर, Then do not worry है, किनभने तपाईँको पर्सनले तपाईँलाई कहिले रिप्लेस गर्न नै सक्नु हुँदैन। एन्ड उहाँलाई पनि अलिकति टाइम दिनुहोस्, किनभने अलिकति स्पेस दिनुहोस्, किनभने उहाँलाई एकदमै धेरै ग्रो गर्नुपर्ने जरुरत देखाइरहेको छ। सो यदि यो पर्सन तपाईँको लाइफमा अहिले हुनु हुँदैन भने युनिभर्सले तपाईँलाई यो पर्सनबाट प्रोटेक्ट गरिरहेको छ कि, किनभने जति इमोसनली स्पिरिचुअली मच्योर तपाईँ हुनुहुन्छ त्यति तपाईँको पर्सन हुनु हुँदैन। सो उहाँलाई ग्रोथको, उहाँलाई रिलेसनसिपहरूको मिनिङ बुझ्नुपर्ने जरुरत छ। ओके, इमोसनली मच्योर हुनुपर्ने जरुरत छ। एन्ड यो सेपरेसनमा त्यही नै भइरहेको छ। एन्ड युनिभर्सले तपाईँलाई अहिले वेट गरेर बस्नु भनिरहेको छैन। यो टाइममा तपाईँ आफूमा फोकस गर्नुहोस्, आफ्नो लाइफलाई प्रायोरिटाइज गर्नुहोस्, आफूलाई अनकन्डिसनली माया दिनुहोस्, आफ्नो लाइफमा ब्यालेन्स र स्टेबिलिटी ल्याउनुहोस्। एज तपाईँ हिल हुनुहुन्छ, तपाईँको पर्सन पनि साइमल्टेनियसली हिल र ग्रो गर्नुहुन्छ, तपाईँहरूको कनेक्सन पनि साइमल्टेनियसली हिल र ग्रो हुन्छ। ओके, let's see तपाईँको पर्सनले के एक्सन लिनुहुन्छ। Okay, world card, Ace of Cups, Tower, Eight of Wands, bottom of the डेकमा छ Two of Cups. Okay, so म तपाईँहरूको स्टोरी भनिदिइहाल्छु है। तपाईँहरूको कनेक्सनमा मैले के देखिरहेको छु भन्दाखेरि धेरै अवेकनिङ्स हुन्छ। ओके, यो connection is all about awakening, transformation. So तपाईँहरू दुवैजनाले घरिघरि एकअर्कामा ट्रान्सफर्मेसन ट्रिगर गर्नुहुन्छ, हिलिङ ट्रिगर गर्नुहुन्छ। तपाईँहरूको कनेक्सनमा एकदमै धेरै रिपिटिङ साइकल्स हुनसक्छ, जहाँ चाहिँ तपाईँको पर्सन आउने फेरि तपाईँलाई छोडेर जाने, तपाईँको पर्सन आउने फेरि तपाईँलाई छोडेर जाने, त्यो साइकल घरिघरि रिपिट हुनसक्छ अनलेस तपाईँले आफूलाई चुज गरेर अगाडि बढ्नुहुन्छ। एन्ड लाइक I said है, तपाईँहरूको कनेक्सनमा तपाईँ मुभ अन गर्न खोज्न सक्नुहुन्छ, तपाईँको लाइफमा अरू कोही आउन सक्छ, तपाईँको पर्सनले मुभ अन गर्न सक्नुहुन्छ, उहाँको लाइफमा अरू कोही आउन सक्छ, तर आए पनि तपाईँहरू दुवैजना एकअर्काबाट मुभ अन हुन नै सक्नु हुँदैन। अरू रिलेसनसिपमा यदि तपाईँहरू बस्नुभयो भने पनि त्यो रिलेसनसिप वर्कआउट गर्दैन, किनभने तपाईँहरूको कनेक्सन डेस्टिन्ड देखिरहेको छु। एन्ड यो कनेक्सन एकदमै डिभाइनली गाइडेड, डिभाइनली प्रोटेक्टेड पनि छ, जहाँ चाहिँ तपाईँहरूको युनियन हुन्छ। ओके, इभेन्चुअली तपाईँहरूको युनियन हुन्छ, बट अगेन यो कनेक्सनमा एकदमै धेरै लेसन्स देखिरहेको छु। सो अर्डिनरी कनेक्सन तपाईँहरूको हुँदैन, च्यालेन्जेस देखिरहेको छु, टेस्ट ट्रायल्सहरू देखिरहेको छु, बट because यो अर्डिनरी कनेक्सन होइन, because यो एकदमै लाइफ लङ कनेक्सन हो, प्योर कनेक्सन हो, त्यसैले जर्नी अलिकति डिफ्रेन्ट छ, बट इभेन्चुअली तपाईँहरू आफ्नो डेस्टिनेसनमा पुग्नुहुन्छ। एन्ड तपाईँहरूको बिचमा जे पनि हुन्छ त्यो divine plan, divine guidance, divine प्रोटेक्सनको अनुसार, डिभाइन टाइमिङको अनुसार नै भइरहेको देखिरहेको छु, जसमा न तपाईँको बडी कन्ट्रोल छ न तपाईँको पर्सनको बडी कन्ट्रोल छ। So the best thing to do is आफूमा फोकस गर्नुहोस्, आफूलाई माया दिनुहोस्, आफ्नो जर्नीलाई ट्रस्ट गर्नुहोस् एन्ड वेट गरेर नबस्नुहोस्। जति तपाईँ वेट गर्नुहुन्छ त्यति नै तपाईँले स्ट्याग्नेन्सी एक्सपिरियन्स गर्नुहुन्छ, किनभने यो कनेक्सन भनेको खालि रोमान्टिक मात्रै होइन, यो कनेक्सन भनेको स्पिरिचुअल इभोल्युसन, स्पिरिचुअल ग्रोथको पनि हो। ओके, सो यो कनेक्सनमा चाहिँ तपाईँहरू दुवैजना आफ्नो बेस्ट भर्जन बनिराख्नु भएको छ। सो तपाईँहरू दुवैजना हिल भएपछि, तपाईँहरू दुवैजनाले आफ्नो लेसन्सहरू लर्न गरेपछि, तपाईँहरू दुवैजना रेडी भएपछि मात्रै तपाईँहरूको पर्मानेन्ट युनियन हुन्छ। एन्ड यो जर्नीमा अ लट अफ टाइम्स तपाईँलाई गिभ अप गरौँ जस्तो लाग्न सक्छ, तपाईँको पर्सनलाई गिभ अप गरौँ जस्तो लाग्न सक्छ, तर तपाईँहरूले सक्नु नै हुँदैन, किनभने अगेन यो कनेक्सन भनेको तपाईँहरूको भाग्यमा नै लेखिएको छ।
ओके, let's see तपाईँको पर्सनले तपाईँलाई कहिलेसम्म कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, सन। ओके, धेरैजनाको लागि मैले कन्ट्याक्टको कुरा गरिराखेको छु है, मैले रियुनियन भनेको होइन, कन्ट्याक्टको कुरा गरिराखेको छु। सो कन्ट्याक्ट तपाईँको पर्सनले विदिन 1-2 मन्थ्स गर्न सक्नुहुन्छ। रियुनियन होइन, कन्ट्याक्ट चाहिँ तपाईँको पर्सनले तपाईँलाई 1-2 मन्थ्सभित्र गर्न सक्नुहुन्छ। एन्ड रियुनियनको कुरा गर्दाखेरि चाहिँ अगेन तिनटै मेजर अर्कानाजहरू आइरहेको छ। जब तपाईँहरूको लाइफमा ट्रान्सफर्मेसन आउँछ, जब तपाईँहरू हिल हुनुहुन्छ, जब तपाईँहरू रेडी हुनुहुन्छ, जब तपाईँहरूले आफैमा पिस, आफैमा कन्टेन्टमेन्ट, आफैमा ह्याप्पिनेस पाउनुहुन्छ, त्यति बेला तपाईँहरूको युनियन हुन्छ। किनभने यो कनेक्सनमा तपाईँहरू दुवैजना लाइक यो कनेक्सनमा कुनै पनि टक्सिसिटी तपाईँको साइडबाट, तपाईँको पर्सनको साइडबाट अलाउड छैन। सो बेसिकली तपाईँहरूको हिलिङ भएपछि, तपाईँहरूको ट्रान्सफर्मेसन भएपछि, जब तपाईँहरू रेडी हुनुहुन्छ, जब तपाईँहरू यो कनेक्सनलाई रिसिभ गर्नको लागि रेडी हुनुहुन्छ, त्यति बेला नै तपाईँहरूको रियुनियन हुन्छ। तर पर्टिकुलर टाइमिङको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको रियुनियन चाहिँ 5-6 मन्थ्समा भइरहेको देखिरहेको छु। Now timing may vary, okay, किनभने टाइमिङ भनेको लिनियर हुँदैन, it's all energy. So yeah, तर कन्ट्याक्टको कुरा गर्दाखेरि चाहिँ विदिन 1-2 मन्थ्स तपाईँको पर्सनले तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि गाइडेन्स कार्ड निकालौँ है त। Let's see युनिभर्सले तपाईँलाई के गाइडेन्स दिन चाहिरहेको छ, तपाईँहरूले कसरी यो जर्नीलाई इजियर बनाउन सक्नुहुन्छ। ओके, प्लिज वेट गरेर नबस्नुहोस्, आफ्नो लाइफमा फोकस गर्नुहोस्, आफ्नो ट्रान्सफर्मेसनमा फोकस गर्नुहोस्। तपाईँहरूले युनियन अट्र्याक्ट गर्ने भनेको नै आफूमा फोकस गरेर हो, सर्टकट्स छैन यसको लागि। सर्टकट्स यदि खोजिराख्नु भएको छ भने तपाईँले आफ्नो टाइम, तपाईँले आफ्नो एनर्जी मात्रै वेस्ट गरिराख्नु भएको छ। तपाईँको पर्सनलाई वेट गर्न छोडिदिनुहोस्, आफूमा फोकस गर्नुहोस्, आफ्नो लाइफमा फोकस गर्नुहोस्, आफ्नो सपना, आफ्नो ड्रिम्स, आफ्नो गोल्सहरूमा फोकस गर्नुहोस् एन्ड पेसेन्स राख्नुहोस्, फेथ राख्नुहोस्। ओके, तपाईँको पेसेन्स, तपाईँको फेथ एकदमै धेरै टेस्ट भइरहेको देखिरहेको छु, बट do not worry, किनभने जति युनिभर्सले तपाईँ दुवैजनालाई टेस्ट गरिरहेको छ, तपाईँहरूको फेथ, तपाईँहरूको पेसेन्सलाई टेस्ट गरिरहेको छ, त्यति नै युनिभर्सले तपाईँहरूको कनेक्सनलाई प्रोटेक्ट पनि गरिरहेको छ। सो तपाईँको पर्सनको जर्नीमा फोकस गर्न छोडिदिनुहोस्, ओभर थिङ्क गर्न छोडिदिनुहोस्, खालि आफूमा फोकस गर्नुहोस्, आफ्नो ट्रान्सफर्मेसनमा फोकस गर्नुहोस्, आफूलाई टाइम दिनुहोस्, आफूलाई इम्पोर्टेन्स दिनुहोस्। Okay, so I really hope तपाईँले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.